नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। आज भोटे जात्रा राजधानीमा विशेष कार्यक्रमको आयोजना गरी यो पर्व मनाइँदैछ। आज ललितपुरमा साँझ आयोजना हुने रातो मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रामा राष्ट्रपति, प्रधानमन्त्री लगायत संवैधानिक निकायका पदाधिकारीहरू सहभागी हुने कार्यक्रम रहेको छ। वर्षा र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको जात्रालाई उपत्यकामा विशेष महत्वका साथमा मनाउने गरिन्छ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको यो जात्राको अन्तिम दिन भोटो देखाएर समाप्त हुने गर्दछ। जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने गर्दछ। भोटे जात्राको अवसरमा आज सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। सरकारले बाढी पहिरोका कारण मुलुकका विभिन्न जिल्लामा 75 जनाको मृत्यु भएको जनाएको छ। 12 जना बेपत्ता भएका छन् भने अन्य 31 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार सबैभन्दा बढी प्युठानमा क्षति पुगेको छ। प्युठानमा 36 जनाको मृत्यु भएको जनाउँदै मन्त्रालयले 4 जना बेपत्ता भएको र 3 जना घाइते भएको उल्लेख गरेको छ। यस्तै गुल्मीमा 7, बागलुङमा 6, पाल्पा र रोल्पामा 4-4, मकवानपुरमा 3, अर्घाखाँची, झापा र रूपन्देहीमा 2-2 तथा काठमाडौँ, दोलखा, सर्लाही, पर्वत, उदयपुर, दाङ, कपिलवस्तु, बारा र सप्तरीमा 1-1 जनाको मृत्यु भएको छ। प्राकृतिक विपदमा परेर गुल्मीमा 9, पर्वतमा 8, बाँकेमा 3, काठमाडौँमा 2 र सुनसरी, बागलुङ, दोलखा, अर्घाखाँची, सिन्धुपाल्चोक र रूपन्देहीमा 1-1 जना घाइते भएका छन्। यसैगरी अर्घाखाँचीमा 2, झापामा 2 तथा सुनसरी, दाङ, कास्की र कपिलवस्तुमा 1-1 जना बेपत्ता भएको जनाइएको छ। लगातारको वर्षापछि खसेको पहिरोले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध बनेको छ। गैराती कालीखोलामा पहिरो खसेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी प्रमुख वसन्त कुँवरले जानकारी दिनुभयो। एस्काभेटरको सहयोगमा पहिरो हटाउने प्रयास भइरहेको उहाँले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत अति व्यस्त मानिने नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएपछि रातिदेखि नै ठूलो संख्यामा सवारी साधन जाममा परेका छन्। यता बलेफी र जुरेमा पहिरो खसेपछि सिन्धुपाल्चोक स्थित अरनिको राजमार्ग समेत अवरुद्ध बनेको छ। यस्तै दक्षिण कालीबाट फाखेल हुँदै हेटौँडा जाने सडक खण्ड समेत गत 4 दिनदेखि अवरुद्ध रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 19 कपन पैयौटारमा इनार सफा गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ। इनार सफा गर्न गएका 24 वर्षीय ईश्वर खड्का र उनकै भाइ 20 वर्षीय किशोर तथा 18 वर्षीय विशाल बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। आफ्नै घरको 45 फिट गहिरो इनार सफा गर्न गएका ईश्वर नफर्केपछि उनलाई बचाउन गएका किशोर र विशालको पनि मृत्यु भएको हो। इनारभित्र पसेका उनीहरूलाई प्रहरीले उद्धार गरी उपचारका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको थियो। मैत्रीपूर्ण महिला भलिबलमा नेपालले भारतसँग आज दोस्रो पटक प्रतिस्पर्धा गर्दैछ। खेल राजधानीको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा दिउँसो 1 बजे सुरु हुनेछ। नेपाल भलिबल संघको समन्वयमा यसअघि हिजो भएको पहिलो खेलमा नेपाल 3-0 सोझो सेटले पराजित भएको थियो। हिजो पहिलो सेट 25-20ले गुमाएको नेपालले दोस्रो र तेस्रो सेट 25-19 र 27-25ले गुमाएको थियो। यो मैत्रीपूर्ण खेललाई आसन्न 13औं सागको अभ्यासको रूपमा समेत हेरिएको छ। जल तथा मौसम विज्ञान विभागले अझै केही दिन वर्षाको क्रम जारी रहने जनाएको छ। मौसममा क्षणिक सुधार देखिए पनि अझै 3 दिनसम्म पूर्ण रूपमा सुधार आउने सम्भावना नरहेको महाशाखाले जनाएको छ। मौसमी न्यूनचापीय क्षेत्रमा भएको फेरबदलका कारण मुलुकभर सामान्य वर्षा भइरहने र पूर्व र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। मौसममा तत्काल सुधारको संकेत नदेखिएकाले बाढी र पहिरोको जोखिमपूर्ण स्थानमा रहेका सर्वसाधारणलाई सचेत रहन समेत विभागले आग्रह गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।